हराएका वर्षहरू भन्ने चाहिँ लस्ट अफ इयर्स। मेरो त आँसु चुहियो, कहिले पनि आँसु नचुहिने मान्छे। हेर्ने कथामा मेरो कहानीमा नि अलिअलि मेल खाएको भएर होला। बिहानभरिमा एउटा के हेऱ्यो भनेपछि गाइज, आज चाहिँ मैले हेर्ने कथामा चाहिँ उसको हराएका वर्षहरू भन्ने चाहिँ लस्ट अफ इयर्सहरू त्यो मैले हेरेको थिएँ। लास्टै के हो के हो क्या लास्टै भन्दा नि र त आफूलाई क्या कहिले नचुहिने आँसु आयो भनेपछि अब आफू भन्नुहोस्, तपाईँहरूले नि हेरिसक्नु भएको छ होला। लगभग 4 दिन अपलोड भएर रहेछ अपलोड गरेको, त्यो नि 5 मिलियन कति पुगिसक्यो भ्यू चाहिँ। पक्कै भने तपाईँहरूले नि हेरिसक्नु भइसक्यो होला। हेर्नु भएको छैन नि गाइज, एकपटक हेर्नुहोस्, त्यो पनि सबै भएको बेलामा नहेर्नुहोस् है, किनकि आँसु चाहिँ चुहिनेवाला छ। मेरो त आँसु चुहियो, कहिले पनि आँसु नचुहिने मान्छे। आज के हो के हो के त्यो सोच्दा सोच्दा म नि आफै साइको साइको जस्तो लागिरह्यो क्या। त्यो कस्तो थिङ्किङ कस्तो भएको कस्तो भएको हो क्या त्यो यसो हेरेँ, मनै थाम्न सकेन कि लास्ट लास्टमा। तर यस मैले हेर्न चाहिँ अलिक ढिलो गरेको चाहिँ 4 दिन भइसक्यो अपलोड गरेको, तर ट्रेन्डिङमा नि रहेछ अहिले यो चाहिँ पुरा। केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले पनि हेरेर पुरा प्रतिक्रिया दिइसक्नु भएको रहेछ र सबै साथीहरू पनि लगाइसक्नु भइसकेको रहेछ। हाम्रो पक्का दाई प्रकाश तामाङलाई चाहिँ काले दाई पनि भन्दा रहेछन् गाउँमा, उसलाई चाहिँ फर्काउनको लागि यस्तो नमजा साइको बनाइदिएका त्योले। म त्यो हेरेर म त आफूलाई कस्तो न कस्तो फिल गरिरहेको क्या, त्यो के हो के हो जस्तो। त्यही भएर वर्ष त हराएन, तर हुन त वर्ष त हाम्रो नि वर्ष पुग्यो, म नि केही समय त हराएकै हो हुन त, 6-7 वर्ष भयो भने नि। तर म त्यसरी त्यो सबै कुरा भुलेर यता उता त त्यसरी त हराएको थिइनँ। तर म पनि अब केही समय चाहिँ घरबाट चाहिँ अलिकति टाढा चाहिँ भइरहेको थिएँ, तर पछि I'm back होइन। तर त्यस्तै त्यस्तै पनि भयो, किनकि अहिले यहाँ आएर जे होस् ठिकै छ भनेर म पनि अलिकति यताउता गरेर पनि चलिरहेको थिएँ कि सायद त्यो हेर्ने कथामा मेरो कहानीमा नि अलिअलि मेल खाएको भएर होला, लास्टै नमजा लाग्यो क्या मलाई। त्यो त कहिल्यै आँसु नचुहिने, आज आँसु आयो त्यो हेरेर भनेपछि आफै बुझ्नुहोस् नि कस्तो छ भनेपछि। हुन त तपाईँको अब त्यो फिल नहोला, अब त्यो आफ्नो ठाउँमा छ। मलाई चाहिँ त्यो फिलिङ गरेको आफूले नै, म पनि यस्तै भएको भइदिए मेरो नि हालत के हुन्थ्यो होला भन्ने जस्तो भयो। म जे होस् फर्किहालेँ, छिटै भयो नि। जसो तसो अहिले स्कुल भयो नि, सानोतिनो भयो नि स्कुल भयो नि पढाइरहेको छु, चलिरहेछ गाउँघरमा होइन। तर ऊ त 34 वर्षसम्म हराएको हो क्या, 10 वर्षको मान्छे। त्यही नि म त केही गर्छु भनेर म त अलिकति जे नि सबै चिज थियो मसँग, त्यही भएर नि मलाई जहाँ गएर फाले पनि केही मतलब थिएन, लगेर हराइदिए पनि नि छोडिदिए पनि नि मलाई मतलब थिएन कि। ऊ त गलैँचा बुन्न मान्छे हरायो। मेरो अनुहार देखेर नै थाहा सक्नु भएछ होला कस्तो फिल भइरहेछ आज। जहाँ सायद मलाई आज निद पनि लाग्दैन होला जहाँसम्म लाग्छ। ल गाइस, आज म के भन्दैन तपाईँहरूलाई, एकपटक चाहिँ हेर्ने कथाको गएर हराएका वर्षहरू चाहिँ एकपटक केही सहयोग गर्न नसक्ने प्लिज हेरिदिनु होला गाइज। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ अहिले स्कुल जाँदैछु, सायद म अहिले हाफ टाइममा चाहिँ एडिटहरू गर्छु होला, म बेलुका यो भिडियो हालिदिन्छु तुरुन्तै। तपाईँहरूले सायद म तल डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क पनि पठाइदिन्छु, त्यहाँबाट गएर नि हेर्न सक्नुहुन्छ। गाइज यार प्लिज हेरिदिनु होला रे एकपटक। र कस्तो लाग्छ तपाईँहरूले बरु कमेन्ट गर्नु होला, यही भिडियोमा अब आएर हुन्छ कि या अर्को भिडियोमा आएर। ल आजलाई चाहिँ यतातिर यही अनुरोध गर्दै भिडियोलाई चाहिँ अन्त्य गरिदिन्छु है गाइज।